नमस्ते गाई, सम्पूर्णमा सहरिया बुहारीको श्रृङ्खला आएको छ हैन। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला र च्यानललाई लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु नभुल्नु होला। एकदमै रमाइलो राम्रो भाग छ, हेरेर साथ दिनु होला।
तँ यो घर छोडेर खुरुक्क गइहाल। तँ यो घरमा आएदेखि पुरै अलक्षी लागेको छ, गाउँभरि ऋण लागेको छ, आमा बिमारी हुनुभयो, पराई घर जान लागेकी बहिनी परदेश जानु परेको छ। यो सब तैँले गर्दा भएको बुझिस्? त्यही भएर तँ यो घरबाट निस्केर गइहाल।
तर म जसरी भए पनि हिम्मत जुटाएर अब मेरो लोग्ने बनाउँदोको असली नियत बुझ्नै पर्छ।
बुहारी, आज म सपनामा छु कि विपनामा?
आमा, म ढोक दिन्छु।
पर्दैन पर्दैन, एकैछिन पछि जोगाउली। ए धनेको बुवा, धनेको बुवा, यहाँ बाहिर आउनुहोस् त, घरमा लक्ष्मी आएकी छिन्।
ओहो बुहारी, तिमी आयो? किन त यसरी आँगनमा उभिएको? आऊ न यता खाटमा बस।
अब बुहारीलाई त्यत्तिकै भित्र लाने होइन, अब कसरी लानु पर्छ मैले जानेकी छु। एकैछिन बुहारीलाई भित्र नबोलाउनुहोस् है।
खै तिम्रो सासूले पनि के के भन्छ के के भन्छ। तिमी घरमा नहुँदाखेरि तिम्रो सासू पागल जस्तै भएकी थिए। जेसुकै भन्नुहोस्, आऊ भित्र पिँढीमा बसौँ।
जसरी भए पनि स्वीकार गर्छन्, त्यो पनि खुसी भएर स्वीकार गर्छन्, किनकि मैले पहिलो पल्ट मेरा बाबुआमाको लागि यति राम्री बुहारी घरमा भित्राउँदैछु।
खै के हो के हो, मनमा कति धेरै डर लागिरहेको छ। झन् तिम्रो घर त नजिकै आयो भन्दा मनमा अनेक कुरा खेल्न थालेको छ।
मनमा के कुरा खेलेको छ र तिम्रो? के अझै पनि मेरो विश्वास लागेको छैन र तिमीलाई?
5-5 वर्ष तोडिएको विश्वासलाई फेरि जोड्ने कोसिस गर्दैछु। कता कता मेरो मनले त अझै पनि 5-5 वर्षसम्म तिमी यत्तिकै बसे जस्तो लाग्दैन धने मलाई।
अनि के गरेर बसे त म?
बिहे पक्कै तिमीले बिहे गरेको हुनपर्छ। उताको सम्बन्ध बिग्रिएर अनि मलाई तिमीले खोजेको पनि हुनसक्छ।
यी सब कुरा तिमीले कसरी भन्न सके कि माला? के तिमीलाई त्यो बसन्तले भए नभएका कुरा लगाएको त छैन नि?
केही पनि भन्नुभएको छैन बसन्ते दाइले, तर मेरो मनमा त यत्तिकै पनि मैले सोच्न पाइयो त। तिमी 5 वर्ष मसँग भागेर हिँडेको मान्छे एक्कासी म प्रतिको माया अनि तिम्रो मन मतिर कसरी फर्क्यो होला त?
जसरी फर्कियो नि फर्कियो, तिमीले यही कुरा गरेर मेरो मन दुखी बनाउन नखोज न माला।
मैले अहिले जे जे भनेको छु त्यो सबै मान्ने घर गएपछि।
यदि याद नआएको भए तिमीलाई यसरी खोज्दै खोज्दै हिँड्थ्यो होला त?
अहिले पो मेरो याद आएर खोज्दै हिँड्यौ त। यहाँभन्दा अगाडि त मेरो याद भुलाउने कोही थियो कि जस्तो मलाई एकदमै शङ्का लागिरहेको छ धने।
तिमीलाई मैले कसरी विश्वास दिलाउँ कि माला? त्यति बेला मैले तिमीलाई त्यस्तो अवस्थामा छोडेर ठुलो गल्ती गरेकै हुँ। अहिले आएर तिमीले मलाई जतिसुकै ठुलो सजाय दिन पनि सक्छौ, म हाँसी हाँसी स्वीकार्न तयार छु। तर अब त मेरो विश्वास गर न माला।
एकचोटि फुटेको सिसा जोड्न धेरै सजिलो होला धने, तर धेरै लामो समय टुटेको विश्वास जोड्न धेरै अप्ठ्यारो हुने रहेछ।
तिमीले केही अप्ठ्यारो मान्नु पर्दैन माला, किनकि तिमी मेरो पहिलो प्रेम हौ। तिमी पहिलो प्रेम भएर आज पहिलो पटक मेरो घरमा जीवन सङ्गिनी बनेर भित्रिँदैछौ।
अनि एउटा कुरा, म त्यो घरमा गएपछि तिमीले त्यो घरको हक अधिकार सबै सुम्पिन सक्छौ त मलाई?
कस्तो हक अधिकार? मैले राम्रोसँग कुरा बुझिनँ नि।
तिम्रो घरमा म बिहान अबेरसँग सुत्दाखेरि तिम्रो आमा मलाई कराउनु भएन। बिहान उठेर मैले दैलो पोतो पनि गर्न सक्ने छैन र तिम्रो घरमा मैले ढलेको लोटाधरि उठाउन सक्ने छैन। र म यति गरेर बस्दाखेरि तिम्रो घर परिवारले मलाई केही भन्न पाउने छैन।
तिमी मेरो पहिलो प्रेम हौ। यति धेरै माया गरेको मान्छेलाई पनि मैले मन दुखाउँछु होला त? तिमी ढुक्क बन, तिमीलाई मैले त्यो घरमा लगेर बसी बसी खुवाउनेछु।
अनि तिम्रो बाउआमाले मलाई बसी बसी खान दिन्छन् त?
दिन्छन्, किन नदिनु? तिमीलाई बसी बसी खाने वातावरण म मिलाउनेछु।
अनि त्यति बेला तिम्रो बाआमाले मलाई नमिठो वचन लगाए भने नि।
यदि त्यस्तो हुन गयो भने बाउमासँग अंश मागेर तिमीलाई छुट्टै राख्नेछु।
तिमीले भने जस्तै गरेर बाआमाले सजिलै अंश पनि त दिन पर्यो नि। यदि यो सब भएन भने तिम्रो बाआमालाई तिमीले वृद्धाश्रममा लगेर राख्न सक्छौ?
सक्छु, किन नसक्ने? तिमी त मैले प्रेम गरेकी मान्छे हौ। यति धेरै माया गरेको मान्छेलाई मैले त्यति जाबो गर्न नसकुला र?
हेर धने, मैले अहिले नै भनिदिएको छु, तिम्रो घर नपुग्दै यो सब कुरा मैले राखेको छु, तिमीले एकदमै ख्याल गर्नुपर्छ। जति छ सम्पत्ति सबै आफ्नो नाममा पारेर हामी छिट्टै नै सहर गएर बस्नुपर्छ।
सहरतिरै किन माला?
किन रे? किन भनेर तिमीले प्रश्न गर्न पाउँदैनौ धने मलाई। मैले जे जे भन्छु तिमीले खुरुक्क मान्न पर्छ। यस्तो गाउँघरमा तिम्रो र मेरो छोरीलाई पढाउने वातावरण छैन। खुरुक्क भएको सम्पत्ति आफ्नो नाममा बनाउने अनि सहर गएर छोरीलाई राम्रोसँग पढाउने, बुझ्यौ?
अँ बुझे बुझे।
अनि तिमीले रक्सी खान त सिकेको छैनौ नि? अनुहार हेर्दा त जड्या जड्या जस्तो देखिन्छ।
नै आजसम्म त मैले धरो धर्म रक्सी छोक्कै छैन, अनि एक्कासी अहिले आएर यस्तो कुरा किन गरेकी माला?
तिम्रो अनुहार देखेर।
मेरो अनुहार बिग्रेको रक्सी खाएर होइन माला, तिम्रो यादमा तडपी तडपी धेरै चिन्ताले यस्तो भएको हो।
ल ल अब हिँड, घर पनि नजिकै आयो भन्छौ। मैले अहिले जे जे भनेको छु त्यो सबै मान्ने अनि मनमा राख्ने।
ल ल हुन्छ, हिँड जाम छोरी, जाम हिँड।
के को छोरी जाम हो र? खुरुक्क छोरीलाई बोकेर हिँड, हिँड्न सक्दिनँ मेरी छोरी यस्तो बाटोमा।
हेर बुहारी, तिमी यो घरमा नहुँदा
घरमा श्रीमती जुनो हुँदा हुँदै फेरि यसले फेरि अर्की स्वास्नी सहरको स्वास्नी लिएर आयो। फेरि सहरमा पहिले लपरेर स्वास्नी बनाएको छ, फेरि घर आनी जुनोलाई बिहे गर्यो होइन। अब घरमा अब सौदा सौदा पो हुने भयो त, बाबालाई होला त।
मेरो दाहिने हात भाँच्या जस्तै भएको थियो।
किन र आमा?
किन हुनु नि, मैले घरको काम सबै आफैले गर्दा गर्दा हात मात्र भाँचेको होइन, मेरो जिउको आधा मासु सुकेको जस्तो भएको छ।
अब त म आएँ नि हजुरलाई सुख दिन भनेर। बरु हाम्रो धनी अझै सुध्रेको रहेनछ, त्यही कुरामा साह्रै दुःख लागेको छ।
अब त्यसलाई गाला फुट्ने गरी हानेपछि सुध्रिन्छ बुहारी। जसरी भए पनि अब हामी सासू र बुहारी भएर त्यसलाई सुधार्न पर्छ।
खोइ पहिला पनि मैले नसुधार्ने कोसिस कहाँ गरेको हो र? उसलाई जति भने पनि लाग्दैन। अब त झन् हामी सबैको टाउकोमा टेकेको मान्छे के सुध्रेला र?
सुध्रिन्छ, पिर नगर। आज तिमी यो घरमा आएपछि मलाई त देउतै आएको जस्तो भएको छ। सबै कुराले भरिपूर्ण भएको जस्तो महसुस भएको छ बुहारी।
एउटी बुहारीले आफ्नो सासूको मुखबाट सधैँ यस्तै कुरा सुन्न चाहन्छे। कति गफ मात्रै गरेर बस्ने। हजुर बस्दै गर्नुहोस्, म चिया पकाउँछु नि।
चिया पकाउन सबै भाँडा जुठै छ बुहारी, पख म माझेर ल्याइदिन्छु अनि पकाउली।
ल, आमाले किन यस्तो भन्नुभएको? बुहारी हुँदा हुँदै सासूलाई भाँडा माझ्न लगाएर बस्छु होला त। हजुर बस्दै गर्नुहोस्, म भाँडा माझेर ल्याउँछु अनि चिया पकाउँला।
बुहारी घरमा भएपछि घरको रौनक नै छुट्टै हुँदो रहेछ। हिजोसम्म मसान घाट जस्तै लागेको घर आज स्वर्ग जस्तो भएको छ।
बुहारी, तिमीले भाँडा माझ्न थाल्यौ? एकैछिन आराम गरेको भए हुन्थ्यो नि, थकै लागेको होला।
मैले थकै मारेर बसेर आमालाई भाँडा माझ्न लगाउनु पनि त भएन नि बुवा।
हुन त हो के रे, तर समय र परिस्थिति अनुसार जसले जे काम गरे पनि हुन्छ बुहारी।
भयो, अब म आएकी छु। आमालाई अनि हजुरलाई खुसी दिने कोसिस गर्छु अनि सुख पनि।
ल ल, छिटो छिटो माझेर एकैछिन आराम गर। ओए, भर्खर थाकेर आएको बुहारीलाई भाँडा माझ्न नलाएको भए हुन्थ्यो नि।
मैले भाँडा माझ्न जाऊ भनेको होइन बुढा, आफै गएकी हुन्।
तेरो छोरो धने जबरजस्ती अर्को स्वास्नी लिएर आउँछु भनेर गएको छ। यदि मालालाई लिएर आयो भने बर्बाद हुन्छ त।
हे, केही बर्बाद हुँदैन।
यो घरमा केही गरी ल्याइहाल्यो भनेदेखि बुहारी बनाएर भित्राउन सकिँदैन, 2-4 दिनको पाहुना बन्छ अनि जान्छ।
सबै कुरा तैँले भनेको जस्तो सजिलो हुँदैन बुढी, भोगेको र गरेकोलाई मात्रै थाहा हुन्छ समस्या के हो भनेर।
आ जेसुकै होस्, केही गरी माला भन्ने केटी यो घरमा आई भने कसरी जगल्टा केलाउनु पर्छ मैले जानेकी छु।
के थाहा, न तेरै जगल्टा केलाउनी पो आउने हो कि? तर मलाई यति कुरा थाहा छ, धनीले जे गर्दैछ गलत गर्दैछ। दुई दुईवटा नारीको जिन्दगी बर्बाद गरेर बिचरा त्यो बच्चालाई बिचल्नी गराएको छ। मैले तँलाई राम्रोसँग भनिदिएको छु नि, बेलैमा सम्झा तेरो छोरालाई।
तपाईँको पनि त छोरो हो नि, तपाईँले चाहिँ सम्झाउन सक्नुहुन्न र?
तैँले उ बेलामा पुल पुलाएर बिगारे के होस्, बिगार्ने मान्छेले सपार्न पनि जान्नुपर्छ। यदि तैँले सपार्न जानिन थिस् भने किन उ बेलामा बिगारेको थिस् त?
भयो अब धेरै नकराउनुस्, बाहिर गएर खाटमा बस्दै गर्नुस्, चिया पाकेपछि उतै ल्याइदिन्छन् बुहारीले।
उ बेलामा खुब बुहारीको खेदो खन्थिस्, अहिले चाहिँ घैटामा घाम लागेको जस्तो नाटक नगर। तेरो यो नाटक कहिलेसम्म चल्छ हेर्दै जाउँला।
होइन, यो बुढालाई के भएको होला, जहिले पनि छोरो बिगारिस् भनेर मलाई दोष दिने। आफ्नो नि त छोरो हो नि, आफूले चाहिँ पहिल्यैदेखि सम्झाएको भएदेखि हुँदैन थियो त। सप्रेदेखि मेरो छोरो, बिग्रेदेखि यसले बिगार्यो भन्ने कस्तो बानी भने यो केटा मान्छेको।
ओहो धने बाबु, तिज सकेपछि चेलीबेटी लिएर आउनुभयो कि कसो हो?
फेरि यो राधा कहाँबाट यति बेला आइपुगेछ? अब यसले मालाको अगाडि धनीले अर्को बिहे गरेको थियो भन्दी भने त बर्बाद हुन्छ त।
के भयो धने बाबु, तपाईँको त बोली बन्द भयो त।
त्यस्तो केही पनि होइन भाउजू। माला हाम्रो गाउँको भाउजू, नमस्ते गर।
नमस्ते। अनि को हुन् त उनी?
उनी माला हुन्, अब त चिन्नुभयो होला नि।
ए, तिमीले 5 वर्ष अगाडि अलपत्र पारेर छोडेको नानी यिनै हुन्?
अल्पत्र पारेको हो भनेर नभन्नुहोस् न भाउजू।
किन नभन्ने? उहाँले सही भन्दै हुनुहुन्छ, तिमीले मलाई अलपत्र पारेर छोडेकै हौ।
माला, तिमी अहिले नयाँ ठाउँमा आएकी छौ। नयाँ ठाउँमा आएको कुकुरले त पुच्छर लुकाएर हिँड्छ भने तिमी किन ठुलो स्वर गरेको?
मैले ठुलो स्वरले बोलेकी होइन, धनेले झुट बोलेको भएर सत्य कुरा सिकाउन खोजेकी हुँ।
अहिलेसम्म त केही भएको छैन नानी, अब के के हुने हो बिस्तारै हुँदै जान्छ।
के भन्न खोज्नु भएको भाउजू तपाईँले? अब के हुन्छ र बिस्तारै?
मलाई के थाहा त, के तपाईँलाई अलिकति पनि आफूले गल्ती गरेको छु जस्तो लाग्दैन धने बाबु?
लाग्छ नि भाउजू, किन नलाग्नु र? 5-5 वर्षसम्म यति सोझी केटी र यो निर्दोष बालकलाई सहरको ठाउँमा दुःख दिएर राख्नु मैले जिन्दगीमा ठुलो गल्ती गरेको हुँ नि।
अनि यो भन्दा ठुलो गल्ती अब मैले गर्दैछु भन्ने तपाईँको मनमा अलिकति पनि लागेको छैन?
के भन्न खोजे राधा भाउजू?
तिमीसँग बोलेर सकिन्न धने बाबु, अब मालालाई घरमा कसरी मिलाएर राख्छौ हेरौँला। अहिलेलाई म गएँ।
धने के भयो, किन चुप्प लाएर बसेको? टोलाएर बसेछौ त। तिम्रो गाउँको भाउजूले भने जस्तै तिमीले मलाई धेरै कुरा झुट बोलेको छौ। भन के हो सत्य सत्य?
मैले तिमीसँग केही झुट बोलेको छैन के, गाउँका मान्छेहरू यस्तै हुन्। जामिन अब अहिले।
ओ राधा, किन हो र बाटोमा भेट हुँदा नि नबोली हिँड्ने?
अब बोलेर पो के गर्नु बाबै, यो गाउँको इज्जतै नरहेपछि।
इज्जत? तिमीले के भन्न खोज्यौ र राधा?
केही होइन, धनेले माला भन्ने केटीलाई बच्चा सहित घरमा ल्याएको छ।
होइन, तपाईँले के भन्न खोज्नु भएको? धनेले अर्की स्वास्नी ल्यायो रे?
हो नि, स्वास्नी पनि यस्तै हैछ कि काहीँ नभए चौथाले रहेछ।
कहिले ल्याएको रहेछ र? हामीलाई त केही थाहा नै छैन। अनि राधा, तिमी घरमै गएर भेटेर आएकी हौ र?
कहाँको घरमा जानु र म त्यस्तो चौथालेलाई भेट्न? भर्खरै बाटोमा आउँदै रहेछ, त्यहीँ देखेको।
राम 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 राम, यो के सुन्न परेको? अब त त्यो घरको बेहाल हुने भयो, सकिने भयो त्यो घर। अनि हामी गाउँलेहरूले जे सोचेका थियौँ त्यही हुने भयो। अब त जुनु भाउजू पनि फर्केर आयो भने त खत्तम हुने भयो, बर्बाद हुने भयो।
बर्बाद हुने भयो होइन, भइसक्यो।
त्यो चोरले घरमा एउटी श्रीमती हुँदा हुँदै अर्कीको जिन्दगी पनि बर्बाद पार्यो।
अर्कीको जिन्दगी त पहिला नै बर्बाद पारे होइन र? अनि मालाको पेटमा बच्चा बस्ने बित्तिकै 5 वर्ष पहिल्यै भागेर आएको हो भन्थ्यो त धनेले।
लाज नभएको नकचर हो त्यो धने। अब जुनु भाउजू आएपछि त्यसले के गर्दो रहेछ हामीले पनि हेरौँला। त्यस्ता नरपिचासलाई त सात डाँडा कटाउनु पर्छ हामीहरूले।
यो सब हुनुमा पुतली काकी र भरत काकाको गल्ती छ। अब आफ्नो छोराछोरीलाई त कुन तरिकाले कसरी आफ्नो ठाउँमा ल्याउने भन्ने कुरो त बाबुआमालाई थाहा हुनुपर्ने नि। गाला चड्किने गरी दिउँसै तारा देख्ने गरी पिट्न नसकेर अहिले आएर यो दिन देख्न परेको। खुब ऊ बेलामा त पुलपुलाएर राखेको थियो नि, त्यसैको नतिजा हो यो सब।
हो नि राधा, त्यो जुनु फर्केर आयो भने त्यो घरको हालत के हुने होला?
केही हुँदैन अब, धनेको उठी बास लाग्छ। अनि ती पुतली काकी दिउँसै तारा गनेर बस्छिन्, अनि भरत काका चाहिँ झोला टिपेर इन्डियातिर लाग्नुहुन्छ। अब त्यो ऋतुको त के कुरा गर्नु, पहिले सहरतिर गएर बसेको छे।
ल ल, अब अर्काको कुरा गरेर कतिन्जेल बाटोमा बस्ने, अहिलेलाई म हिँडेँ।
कुरा गर्ने भनेकै अर्काको त हो नि, आफ्नै कुरा गर्यो भने त ठुला कुरा गरी भन्छन् सबैले।
ल ल, तपाईँहरू कुरा गरेर बस्नुहोस्, अहिलेलाई म चाहिँ हिँडेँ।
ज्ञानु, बरु एकपटक जाउँ न, त्यो माला भन्ने केटी कस्ती रहेछ हेरेर आउँ।
भो दिदी नजामला ताततातै त, बरु घनश्याम काकाकोमा गएर टपरी बुनेर फर्किँदा चाहिँ बरु एकचोटि पसौँला है।
ल जुनु त फेरि कहाँबाट फर्केर आई? चन्द्रले त बोरामा हालेर भिरबाट खसालिदिउँ भन्थ्यो त। लौ न, भिरबाट खसालेको मान्छे एक्कासी फेरि कहाँबाट आएकी होली?
धने, के भयो, किन चुप बसेको?
माला, हिँड, छोरीलाई लगेर भित्र जाऊँ।
अनि घरमा ल्याएपछि सबैसँग मेरो परिचय गराउँदैनौ?
ए, उहाँ चाहिँ मेरो बुवा,
नमस्ते बुवा।
उहाँ चाहिँ मेरो आमा,
नमस्ते आमा। अनि उहाँ चाहिँ को हो नि?
उहाँ चाहिँ हाम्रो घरभन्दा बाहिरको मान्छे हुनुहुन्छ, त्यही भएर परिचय नगरा।
बाहिरको मान्छे भन्नाले परिचय गराउन त मिल्छ होला नि।
उनी यो घरको पाहुना, उनी तिज मनाउनको लागि हाम्रो घरमा पाहुना बनेर आएकी थिइन् र पाहुना बनेर आइसकेपछि अब दसैँ पनि यतै मनाएर जाने कुराकानी गरेकी छिन्। उनको श्रीमान विदेशमा हुनुहुन्छ। विदेशमा गइसकेपछि उनको श्रीमानले खासै वास्ता पनि गरेको जस्तो लागेन, त्यस्तै त्यस्तै कुरा पनि गरेको थिइन्, त्यही भएर यतै बसेकी छिन्। अब सायद दसैँ मानेर जान्छन् होला।
ए, त्यसो भए त उहाँलाई पनि नमस्ते गर्नु पर्यो नि। नमस्ते।
माला, जाम हिँड्यो भित्र।
म कहाँ यत्तिकै भित्र जान्छु, तिम्रा बाआमाले मलाई टिका लगाएर भित्राउने होला नि।
आऊ भनेपछि आउन त, आफ्नो घर हो, जति बेला भित्र पनि त भइहाल्छ नि। जाम हिँड छोरी, अब जाम।
डुबायो छोराले चुर्लुमै डुबायो।
चुप लाग्नुहोस्। हामीले टिको लाएर नभित्राएपछि त्यो 2 दिनको पाहुना हो, 2-4 दिन बस्छ यो घरबाट जान्छ।
आमा, आखिरमा यो घरको पाहुना त म रहेछु नि। सुन्नु भएन र हजुरको छोराले भर्खरै के भनेर जानुभयो?
त्यो जडाले जेसुकै भनोस्, तेरो साथमा हामी छौँ, अब पिर मान्न पर्दैन।
भयो, अब यसरी नरो, रुनी होइन।
जोसँग सुख दुःख गरेर सँगै जिन्दगी बिताउला भनेर यहाँसम्म आएकी थिएँ, आज उसैलाई नै अरू कसैले खोसेपछि कसरी मन थाम्न सकिन्छ र आमा? माइतीमा बाबामाकी एक्लै छोरी, ऐस आराम सुखमा हुर्केकी हजुरको छोराको मायामा परेर यहाँसम्म आए, यति दुःख गरे, आज उसैले नै यो हालत बनाएर छोडेको छ। हो आमा, हजुरको छोराले यो हालत बनायो मलाई।
आफूलाई बलियो बनाउने कोसिस गर बुहारी, तिम्रो साथमा हामी छौँ। यो घरको बुहारी भनेको पहिलो पनि तिमी नै हो र अन्तिम पनि तिमी नै हो। तिमीले यसरी मन दुखाउनु पर्दैन। भयो, धेरै आँसु नझार। तिमीलाई बाहेक अरूलाई कसैलाई पनि बुहारी स्वीकार गर्दैनौँ हामीले यो घरमा।
ठिक छ, मलाई मेरो जिन्दगीले कहिलेसम्म यसरी परीक्षा लिन खोजेको हो, म पनि परीक्षा दिइरहनेछु। तर आमा, मेरै जिन्दगीमा पटक पटक यस्तो वज्रपात किन पर्छ?
चिन्ता नगर क्या बुहारी, छोरा छोरी जे भने पनि त होस्। आफ्नो छोरो भनाउँदाले अर्की स्वास्नी ल्याएर यसरी बस्न थाल्यो, छोरी भनाउँदी आफ्नो दुनो सजाउनलाई सहरमा गएर बसेकी छे। पिर नगर, तेरो साथमा हामी छौँ। कसरी हुन्छ के गरी हुन्छ तँलाई हामीले राम्रो गर्ने छौँ। यसको मुखी जेली तँलाई त रानी बनाएर राख्ने छु। त्यही पनि यो त 2-4 दिन पछाडि यो घरबाट गइहाल्छ। गइन भनेदेखि त्यसलाई जगाल्टाएर निकालिदिन्छु।
भयो बुहारी, यसरी रोएर हुन्न, बरु बसेरै कुरा गरौँ, बस।
के बसेर कुरो गर्ने? छोराले स्वास्नी ल्याएर भित्र आउन्जेल चाहिँ यहाँनिर वास्ता पास्तै नगर्ने, चोबो लगाएर हेरेर बस्ने। तैँले अर्को स्वास्नी ल्याउने हो भनेर तिमी लछर पछर बनाउनु पर्छ नि त। अनिखेर निस्किन खान सरसल्लाह गर्नुपर्छ नि त। त्यो छोरा चाहिँले यो पाहुना हो, 2 दिनको भउन्जेल चाहिँ के च्वा मुखा ठेसो खाएर बसिरहेको त। अनि
भने त्यो पाहुनाको नाम चाहिँ के हो र?
ए, उहाँ पाहुनाको नाम जुना हो, तर सबैले माया गरेर जुनु भनेर बोलाउँछन्।
मलाई त देख्दै रिस उठेको थियो। मैले देख्न बित्तिकै अनुहार पनि कालो पारेको थियो। कस्तो अनुहार हो, देख्दै रिस उठ्ने।
त्यस्तो नराम्रो नसोच माला, घरमा आएको पाहुनालाई नराम्रो नजरले हेर्ने होइन भन्छन्। यदि नराम्रो नजरले हेऱ्यो भने पाप लाग्छ पनि भन्छन्।
अनि तिमी किन गफ गरेर बसिरहेको छौ त? मलाई साह्रै भोक लागिसकेको छ। जाऊ खाना लिएर आऊ। पकाएको भए थालमा हालेर लिएर आऊ, नपकाएको भए पकाएर लिएर आऊ। छोरी पनि साह्रै भोकाइसकी।
तिमी पनि आउन त, सँगसँगै जाम, अनि म सबै कुराहरू देखाउँछु पनि सिकाउँछु पनि, अनि तिमीले पनि खाना बनाउली। किनकि गाउँघरमा कसरी खाना बनाउँछन्, कस्तो खाना बनाउँछन्, यी कुराहरू भान्साको सबै कुराहरू तिमीले सिक्न पनि त जरुरी छ नि। अब आजसम्म त तिमी सहरमा पढ्न बसेदेखि ग्यासमा खाना बनाइराखेकी थियौ होला। सहरको रहनसहन, त्यतैको लवाइ खुवाइ सबै कुरा उतैको छ होला। अब त यता गाउँमा आइसक्यौ, यहाँको चुलोमा खाना बनाएको खाना, अब यो गाउँहरूको रहनसहन पनि सबै बिर्सिसक्यो होला। अब सिक्नु पनि त पर्यो नि तिमीले।
मैले अघि नै भनेको छु, म तिम्रो घरमा पकाएर खान र काम गर्न आएकी होइन। पाकेको भए लिएर आऊ, नपकाएको भए पकाएर लिएर आऊ। खुरुक्क जाऊ। छोरीलाई कति थकै लागेको होला है, अब आराम गर्ने हस्।
आमा, मालालाई भोक लाग्यो रे, जानुहोस् त खाना हालिदिनुहोस्।
ला खाना, अझै मालालाई भोक लाग्यो भन्नलाई तँलाई लाज लाग्दैन? जताबाट ल्याएको छस् त्यतै लगेर छोड्दे।
जुनु, जा त खाना हाल्दे, म उतै लगेर दिन्छु, धेरै भोक लागेको छ अरे मालालाई।
जुनु पर्दैन नि, मैले भनिदिएको छु, जे गर्नुपर्छ यही कुकुरले गर्छ।
गल्ती गरेको त त्यो केटीले होइन नि बुवा, हजुरको छोराले गल्ती गरेको हो। फेरि एउटाको गल्तीको सजाय अर्कोलाई किन दिनु? त्यही पनि भोकाएर आएको मान्छेलाई भोकै राख्नु त पाप हो नि। एउटाको गल्तीको सजाय हामी सबै किन भोग्ने? जसरी हुन्छ मैले खाना दिन्छु। तपाईँको नजरमा आजबाट म यो घरको पाहुना बनेकी छु होइन?
जुनु, तैँले मलाई बुझ्ने कोसिस गर।
के कुरा बुझ्न पर्यो मैले? तपाईँसँग सुख दुःख गरेर खाम्ला भनेर त्यत्रो महल जस्तो घर, बाउ आमा आफन्त सबै छोडेर यहाँ आएर दुःख गरे। बाँचुन्जेल दुःखै गरेर भए पनि हजुरको आँखा वरिपरि बसेर जिन्दगी बिताउँछु भन्ने मेरो सपनालाई आज चकनाचुर पार्दै हुनुहुन्छ होइन? अब भन्नुहोस्, म कसरी बुझौँ तपाईँलाई?
जुनु, तैँले मेरो खुसी चाहेकी होइनस् र? उति बेला त तैँले तेरो खुसीको लागि मैले जे पनि गर्न सक्छु भनेर भनेकी होइनस् र?
हो, मैले भनेकी हुँ, एउटी नारीले सबै कुरा सहन सक्छ, तर आफ्नो लोग्ने पर स्त्रीसँग लागेको र आफूमाथि सौता भित्राएको यो कदापि सहन सक्दिनँ।
जुनु, त चुप लाग। बारम्बार त यो घर छोड्दै हिँड्दै गर्ने अनि म तेरो पर्खाइमा बस्नु पर्ने त?
माया गर्ने मान्छे पर्खाइबाट थाकेको महसुस कहिल्यै गर्दैन, चाहे वर्षौं वर्षसम्म पर्खिन किन नपरोस्। आफूले माया गरेको मान्छेको पर्खाइ महभन्दा गुलियो हुन्छ। अनि त्यो पर्खाइमा जति थाके पनि त्यो भित्र आनन्द महसुस हुन्छ।
भयो, यस्ता नाटकी कुरा मसँग नगर। मालालाई भोक लागिरहेको छ, छिटो खाना हाल।
तपाईँको मालालाई त भोक मात्रै लाग्यो होला, तर मेरो जिन्दगीमा त ग्रहण लागेको छ आज।
धेरै नाटक नगर भनेर सुन्दिनेस्, खुरुक्क थालमा खाना हाल्दे।
तपाईँ जस्तो पापी त जिन्दगीमा मैले कसैलाई देखेकी छैन, जसले आफ्नै घरकी स्वास्नीलाई बाहिरबाट केटी ल्याएर मेरो घरको पाहुना भनेर चिनाउँदै हुनुहुन्छ।
खाना हाल्छस् कि म आफै हालौँ?
म हाल्दिउँला नि, तर एउटा कुरा सधैँभरि याद राख्नु, जति मलाई चोट दिनुभएको छ नि, सायद कोही पनि नारीले यति चोट सहेर बस्न सक्दिन। बाँकी कुरा भन्दै गरौँला। ए साँच्चै, अनि अर्को कुरा, आज एक दिन मात्रै मैले हजुरकी मालालाई खाना पस्केर दिएकी हुँ। भोलिबाट सबै घरको सदस्यलाई खाना पकाएर पहिला खाना दिएर अनि अन्तिममा उसले खाना खानेछ।
घरकी मुली मान्छे बन्न नखोज, के गर्नुपर्छ त मलाई राम्रोसँग थाहा छ। खाना हाल्दे खुरुक्क, कि त म आफै हाल्छु।
मैले हालिदिन्छु खाना।
कति बेर लाग्यो धनेलाई खाना लिएर आउन पनि, कति धेरै भोक लागिसक्यो। छोरी तिमीलाई भोक लाग्यो? बिचरा मेरी छोरी,
खाना लो।
कति टाइम लाग्यो तिमीलाई यति खाना लिएर आउन पनि? अनि एउटा थालमा खाना ल्याएर छोरीले चाहिँ के खान्छ नि?
तिमीले यही थालबाट खुवाइदेऊ न त छोरीलाई, के भयो र?
तिमीले मेरी छोरीलाई केमा अनि के केमा खुवाउनु पर्छ भनेर सिकाइराख्न पर्दैन। आज 5-5 वर्षसम्म मेरी छोरीलाई खाना तिमीले खुवाएका थियौ र?
ल तिमी खाँदै गर, म छोरीलाई तल लगेर खुवाउँछु।
चुप लाग, मैले आजदेखि जे जे भन्छु तिमीले त्यही मान्ने। छोरीलाई खाना खुर्क लिएर आऊ, छोरीले यहीँ खान्छ मसँग।
नै मम्मी, म बाबासँगै तल बसेर खान्छु।
चुप लाग तिमी, धेरै जिद्दी हुने होइन, मामुले जे भन्छु त्यही मान्ने।
छोरीको खुसी मारेर तिमी खुसी हुन नखोज माला।
चुप लाग, अब एकछिन बोल्यौ भने तिम्रो मुख सुख च्यातिदिन्छु। अनि त्यो जुना हो कि सुना के भन्ने तिम्रो घरमा पाहुना भन्थ्यौ नि, हो उसलाई छिटो भन्दा छिटो घर पठाइहाल। यहाँ दुनियाँलाई ताल्ने घर होइन यो, दुनियाँलाई तालेर बस्न पनि सकिन्न।
किन माला, घरमा आएका पाहुना त देउता सरी हुन्छन् रे, किन तिमी यसरी पाप बोल्दैछौ?
त्यसको अनुहार देख्दा पनि मलाई त यस्तो रिस उठेको छ। घरमा नयाँ सदस्य आउँदा त मुसुक्क हाँसेर खुसी भएर बस्ने हो, त्यस्तो कालो अनुहार पारेर बसेकी थिए अघि। त्यही भएर त्यसलाई खुरुक्क आफ्नो घर पठाऊ। मान्छे आउँदा कालो अनुहार पारेर बस्ने मान्छेलाई पनि आफ्नो घरमा राख्छ, खुरुक्क आफ्नो घरमा पठाइहाल।
ल ठिक छ, तिमी आनन्दले बसेर खाना खाऊ, जे जे गर्नुपर्छ म आफै मिलाउँछु।
मामु, म बाबासँगै गएर खेल्छु।
पर्दैन, तिमी चुप लागेर बस यहाँ।
जाने दिन त जान्थ्यौ, उता तल गएर खेलेर खान्छे, आऊ।
बाबा, हाम्रो उहाँहरू बुवा हो।
हो नि छोरी।
बुवा।
आहा, तिमीले पनि बुवालाई चिन्यौ नातिनी? देखिस्, आफ्नो रगत भनेको आफ्नै हुन्छ। त्यो नातिनीले पनि रगतको नाता चिनेर कसरी खुसी भएर काखमा आएर बसिन्, देख्यौ?
बसी खुब खुरुक्क आफ्नै आमा भाटामा पठाइदिनुहोस्। कसैको छोरछोरीलाई काखमा राखेर बस्न सकिँदैन।
गल्ती यो निर्दोष बच्चाको होइन बुढी, बिचरा यो अबोध बालिकालाई के थाहा भित्र के हुँदैछ भन्ने कुरा।
धने, ए धने, खुरुक्क यहाँ आऊ।
जा, तेरो मालिकले बोलाकी छे। अब भित्र गएर आची पनि धोइदिनु पर्ने होला नि। जा धोइदे छिटो। त्यो मालालाई बारीमा लगेर बाँझो खन्न लाउनुस्। अर्काको घरमा आएर बसी बसी खान त्यसै पाइन्छ? त्यसको साउ ब्याज सबै उठाएर एक दुई दिन पछाडि पठाउने हो।
त नकरा न, भर्खर आएकी छे, थाकेकी होली, भोलिबाट गर्छ नि काम।
गरिन भने म जगल्टा सगल्टा केलाएर भए नि गराउँछु।
कस्तो नमिठो भात ल्याइदिएको।
माला किन बोला कि मलाई?
यो जुठो थाल धो अनि राख जाऊ।
माला तर
के हो तर? तर सर म जान्दिनँ। खुरुक्क यो जुठो थाल लगेर धो अनि छोरीलाई पनि खाना खुवायो। छोरीलाई पनि खाना खुवाऊ, खुवाएको छैन भने। मेरो पेटमा बच्चा बसेदेखि 5-5 वर्षसम्म मलाई अलपत्र पारेर सहरमा छोडेको थिइस् नि, अब बल्ल त्यसको हिसाब किताब चुक्ता गराएरै छोड्छु यसलाई। पक।
बुवा, तपाईँले सय थुङ्का बनाउँछ?
आउँदैन नि छोरी मलाई त।
मलाई आउँछ।
ले गाउ त छोरी।
सय थुङ्का पुर्खा हामी एउटै माया नेपाली, सर्क बम्बई पहिलेका मेसी महाकाली, पहिरियो कोटी कोटी सम्पदाको आचल, बिहरू करगत सोध तल अतल, ज्ञान घुमी शान्ति घुमी तारे पाहमे काल, आहार गयो प्यारो हाम्रो माटले घुमी नेपाल, बबु जाति मासगम संस्कृति समेसर, आह जानी रास्ता हाम्रो जय जय नेपाल।
अब बल्ल स्वाद पाइस होला नि।
माझ माझ मालिकनीले खाएको जुठा भाँडा माझ, बाबुआमाले खाएको जुठा भाँडा त अहिलेसम्म मान्न जानिनस् क्यारे?
भयो तपाईँहरू चुप लाग्नुहोस्, बढी बोल्नु हुँदो रहेछ।
यसलाई पनि उतै पठाइदिनुस् क्या बुढा, के काखमा राखेर बसिराखेको?
फेरि बच्चालाई नाना थरी भन्न थाले, त चुप्पो लागेर बस के है छोरी।
हजुरहरूलाई भोक लाग्यो होला, अब खाना खाने।
ल ल बुहारी, एकैछिनमा खाउँला नि।
बुवा, उहाँ चाहिँ को हो नि?
तिम्रो ठुलो मम्मी हो नि छोरी।
थोरै म
नानी, तिम्रो नाम के हो?
बिप्सना हो। अनि हजुरको नि?
मेरो नाम जुनु हो। अनि हजुरलाई भोक लागेको छैन र?
छ। अनि हजुरले मलाई खाना खुवाइदिनु पर्छ हस्।
हुन्छ, आज म नानुलाई आफै खाना खुवाउँछु। अनि भन्नुहोस् त, हजुरलाई के मनपर्छ खानामा?
दही चौला।
ल ल हुन्छ, म दही चिउरा नै खुवाउँछु है।
अनि हजुरलाई गीत गाउन आउँछ हो? त्यसो भए गीत सुनाउनी खुवाउनुहोस्।
हुन्छ, अब भित्र जाउँ है खाना खान।
बुहारी, तिमी यसको कुरा सुनेर मक्ख परेकी छेउ होइन? यिनीहरू दुवैजनालाई भुतालेर निकालाउँला भन्ने सुर थियो, तिमीले त झन् भुलाउने भयो।
पहिलो गल्ती त नानीको बाबाले गरेको हो, अनि दोस्रो गल्ती यिनको आमाले। बिचरा यी अबोध बच्चालाई यसरी आरोप लगाउनु त भएन नि।
आ जाबो, आफूले 9-9 महिनासम्म कोखमा राखेर जन्माएको छोरो त आफ्नो भएन, के माया लाग्नु अर्काको कोखबाट जन्मिएको बच्चाको।
त चुप लाग। तेरो छोरालाई सम्झा यो सब कुरा भनेर, यो निर्दोष बच्चीलाई होइन।
नानु जाउँ भित्र।
ठुलो मम्मी अझै गीत गाउनुहोस् न।
अघिको गीत हजुरलाई मन पर्यो हो?
हजुर कहाँ सिक्न भएको गीत गाउन?
म आफैले सिकेकी हुँ छोरी। जब मान्छेको मनमा हजारौं चोट पीडा पर्छ नि, अनि ती चोट र पीडाहरू गीत गजल भएर एकैचोटि विस्फोट हुँदा रहेछन्।